दिउँसो वास्तवमा के भयो?
हजुर,
हजुर, दिउँसो चाहिँ वास्तवमा सुरुमा हाम्रो आन्दोलनकारीहरूबाट चाहिँ भएको होइन। मैले गृहसँग कुरा गर्दा उनीहरूले आन्दोलनकारीले पहिला हामीमाथि ओभर राइडिङ गरेपछि हामीले कुटपिट गरौँ भन्ने कुरा गरे
त्यस्तो होइन, हामी शान्तिपूर्ण आन्दोलनमा छौँ होइन। शान्तिपूर्ण आन्दोलनमा रहिरहँदाखेरि चाहिँ हाम्रा साथीहरू निरन्तर हामीले शान्तिपूर्ण आन्दोलनका नाराहरू लगाइरहेका छौँ होइन। तपाईँको चाहिँ रुकुम जाजरकोट घटनाको दोषीलाई कारवाही गर्नु होइन, सम्पूर्ण चाहिँ न्यायप्रेमीहरू एक हौँ होइन, संयुक्त राजनीतिक दलित सङ्घर्ष समिति जिन्दाबाद होइन जस्ता नाराहरू लगाउँदै पनि तपाईँको चाहिँ नि अब त्यहाँ अर्को एमसिसी भन्ने चाहिँ तपाईँको चाहिँ प्रकरणलाई लिएर पनि आन्दोलन गरिरहेका थिए साथीहरूले। तर मेजरली चाहिँ दलित आन्दोलनको कुरा उठाउनु बित्तिकै र त्यहाँको घटनाको विषयमा चाहिँ कुराहरू गर्नु बित्तिकै चाहिँ त्यहाँ जो पुलिसले आक्रमण गर्यो त्यो आक्रमण अत्यन्तै निन्दनीय छ। जो 5जना साथीहरू माथि चाहिँ बर्बर हत्या गरिएको छ र एकजना अहिलेसम्म बेपत्ता हुनुहुन्छ होइन, अहिलेसम्म बेपत्ता हुनुहुन्छ। त्यसका विषयमा चाहिँ हामीले कुरा उठाउँदाखेरि चाहिँ राज्य यो खालको चाहिँ बर्बर दमनमा आउँछ भने यसका विरुद्धमा दलितहरूले चाहिँ अब नयाँ ढङ्गले सोच्न पर्ने पैदा भएको छ। यो जात व्यवस्था हजुर हजुर
आज दमन हुनुको कारण थाहा पाउनुभयो हजुरले? आज प्रहरीले दमन गर्नुको कारण थाहा पाउनुभयो?
थाहा पाएँ, यो तपाईँको दलित आन्दोलनलाई दमन गर्ने कारणहरू त केही पनि छैन होइन।
के कारण रहेछ?
दलितहरूले उठाएको जो मुद्दालाई चाहिँ दमन गर्ने र यो घटनालाई सामसुम पार्ने रणनीति
भने यो आजको जो दमन चाहिँ दलित आन्दोलनमाथि थियो, तर बाहिर भन्नमा चाहिँ एमसिसीमाथि दमन गर्यो भन्ने कुरा छ, तर वास्तवमा दलितहरूमाथि दमन गर्न
थियो भनिएको छ। दलित आन्दोलनको पनि, दलित आन्दोलनले पनि कतिपय सन्दर्भमा चाहिँ एमसिसीको विरुद्धमै आन्दोलन गरिराखेका छ।
हजुर
तर कुरा के थिएन भने आजको आन्दोलन भनेको चाहिँ मूल एजेन्डा भनेको चाहिँ दलित आन्दोलन थियो र दलित आन्दोलनमा पनि जो तपाईँको रुकुम जाजरकोट हत्याकाण्ड अथवा तपाईँको नरसंहारकारी काण्ड छ त्यसका विरुद्धमा थियो होइन।
मूल्य
र त्यसको विरुद्धमा भएका आन्दोलनमा दमन गर्नु भनेको त होइन के कसको लागि चाहिँ नि दमन गरे हो?
दलित आन्दोलनमा घुसपैठ भयो, घुसपैठ नियन्त्रण गर्ने क्रममा दमन भयो भनेको छ नि प्रशासनले।
दलित घुसपैठ हो भने त उसले चाहिँ आफूले छानबिन गर्नुपर्छ, घुसपैठ पठैयाहरूलाई पो कारवाही गर्नुपर्छ, दलित आन्दोलनकारीहरूमाथि किन दमन गर्नु पर्यो?
दलित आन्दोलनकारीहरूको ब्यानर बोकेर सरकार विरुद्ध नारा लाग्यो, एमसिसी विरुद्ध नारा लाग्यो, त्यसपछि दमन भयो।
अनि यस्तो हत्यामा चाहिँ तपाईँको पूर्व मन्त्री, पूर्व गृहमन्त्री जस्ता मान्छेहरूले चाहिँ दलितहरूको कारणले चाहिँ तपाईँको चाहिँ यो घटना घट्यो भन्न चाहिँ मिल्ने, ब्यानरमा कोही आएर अर्को खालको विचार बोकेका मान्छेहरूलाई कसैले नारा लागेकै आधारमा चाहिँ उसले दमन गर्नुपर्ने, फेरि हत्या गर्न खोज्नुपर्ने प्रहरी प्रशासनले, योभन्दा आक्रोश दलितहरूलाई के हुन सक्छ? त्यस कारणले गर्दाखेरि हामी घोर भर्सना गर्न चाहन्छौँ।
आजको यो दमनबाट के तपाईँहरू विचलित हुनुभयो कि अब अझ सङ्गठित बनेर अझ सशक्त आन्दोलन गर्नुहुन्छ?
हामी विचलित छैनौँ, हामी पटक्कै विचलित छैनौँ। हामी 5000 वर्षदेखिको उत्पीडन सहँदै आएका छौँ।
हजुर।
हामी यो जात व्यवस्थालाई चाहिँ हामी जरैदेखि उखेलेर फाल्छौँ भन्ने कुरामा हामी विश्वस्त छौँ र यो खालको राज्य व्यवस्थाले पनि यो खालको राज्य व्यवस्था यसलाई अन्त्य गर्न सक्दैन र नयाँ राज्य व्यवस्था स्थापना गरेर भए पनि यो खालको जात व्यवस्था प्रणालीलाई चाहिँ हामी अन्त्य गर्छौँ भन्ने हाम्रो दृष्टिकोण छ। त्यसमा हामी अलिकति विचलित छैनौँ र हामी आन्दोलनलाई व्यवस्थित, सशक्त र चाहिँ योजनाबद्ध ढङ्गले अगाडि बढाउँछौँ।
भनेपछि आन्दोलन अझ सशक्त हुन्छ होइन त? म ज्ञानेन्द्रजीसँग अलिकति सुन्न चाहन्छु, आजको यो दमन सुन्दा कस्तो लाग्यो? भिडियोहरू पनि हेर्नुभयो होला, देख्नुभयो होला होइन?
होइन, यो अत्याचारको एउटा सीमा
अनि यहाँ ट्रमा सेन्टरमा आउनु भएको छ विशेष गरी घाइतेहरूलाई भेट्नलाई।
राज्यले प्रकाश गर्यो, यो राज्यको कुनीति हो। वास्तवमा एउटा स्वतन्त्र रूपमा आन्दोलन उठाइरहेका अधिकार कर्मीहरूमाथि ज्यादती गर्नु यो चाहिँ वास्तवमा राज्यको दमनकारी नीतिका विरुद्धमा छौँ हामी आज पनि। र अहिले पनि न्याय पाउनुपर्छ, न्यायका लागि मान्छेहरू सडक सङ्घर्षमा छन्, हाम्रो विभिन्न ठाउँमा आन्दोलनहरू भइरहेका छन्। जबसम्म न्याय पाइँदैन, न्याय माग्नु अपराध हो वास्तवमा भन्ने कुरो हो भनेपछि न्याय मागिराख्नु भएको छ। आज जुन हिसाबले दमन गर्यो, यो दलित आन्दोलनमाथि जसरी आज दमन गरेर उसले राज्यले जुन आफ्नो प्रवृत्ति देखाएको छ, यसको हामी घोर भर्सना गर्न चाहन्छौँ।
यसले के सङ्केत गर्दैछ, आम नागरिकले के बुझ्ने?
होइन, राज्य के भने पछाडि राज्य के बुझ्दैछ गर्दैछ भने न्याय र न्याय चाहिँ नदिने। निर्मला हत्याकाण्ड पनि आजसम्म दोषीहरू पत्ता लागेका छैनन्। अब अपराधीहरूलाई संरक्षण गर्ने र अधिकारकर्मीहरूलाई दमन गर्ने नीति देखिएको छ राज्यको। यो चाहिँ लोकतन्त्रमाथिको र गणतन्त्रमाथिको हमला हो।
अब आज पनि 8-10 जना घाइते हुनुभएको रहेछ, घाइतेहरूको अवस्था बुझ्नुभयो होला, कस्तो रहेछ उहाँहरूको अवस्था, के भन्नुहुन्छ?
उहाँहरूसँग अहिले कुरा पनि मैले गरेँ र उहाँ संयोजक पनि यतै हुनुहुन्छ, हाम्रो यो आन्दोलनको संयोजकज्यू हुनुहुन्छ।
हजुर।
अब केही अवस्थामा उहाँहरूलाई घाइते पारिएको छ र केही साथीहरू अहिले रिफर पनि भएका छन् होइन। तर यो चाहिँ बिल्कुलै गलत कुरा हो। राज्यले यसरी दमन गर्ने होइन। शान्ति प्रक्रियाबाट वार्तामा मिलाउन सक्थ्यो, उहाँहरूका मागहरूलाई जायजमा लगेर गृह मन्त्रालयले छलफल गर्न सक्थ्यो, त्यो हाम्रो कानुनी प्रक्रिया छ। तर त्यो नगरेर एक्कासी तपाईँको दमन गर्नु, दलित आन्दोलनमाथि तपाईँको यसरी यो दमन गर्दाखेरि, सिङ्गो राज्यमाथि नै अधिकारकर्मीहरूमाथि यसरी दमन गर्दाखेरि हजारौँ नागरिकले, लाखौँ नागरिकले के सोच्ने अवस्था रहन्छ भने गणतन्त्रमा यो कुरतन्त्र जस्तो भयो, निरङ्कुश तन्त्र जस्तो भयो भन्ने कुरा बुझ्न जान्छ र यसले गर्दाखेरि राज्य सञ्चालन गर्ने माथि नैतिकताको प्रश्न चिन्ह खडा चाहिँ हुन्छ।
अब आजको यो प्रदर्शनमा घुसपेट भयो, त्यो घटनाबाट जे अवस्था सृजना भएको छ आन्दोलनकारीहरूले नै जिम्मा लिनुपर्छ भन्ने अनौपचारिक प्रतिक्रिया छ सरकारको तर्फबाट। उहाँहरू भन्दै हुनुहुन्छ हामीले राष्ट्रियताको पक्षमा, न्यायको पक्षमा दबाब दिएका हौँ भनेर भन्नुभएको छ, होइन?
होइन, म संयोजकज्यू यहीँ हुनुहुन्छ, मैले भर्खरै उहाँसँगै कुरा सुनिराखेको छु। यो आन्दोलनमा वास्तवमा आज दलित आन्दोलन थियो होइन र, दलितहरूको मुख्य आन्दोलन थियो, दलितहरूको एजेन्डा सम्बन्धमा। त्यसमा एमसिसीको आन्दोलनमा केही साथीहरू त्यहाँ मिसिनु भयो, त्यसपछि मैले दमन गऱ्यौँ हामीले भन्ने कुरा राज्य पक्षबाट हो भन्ने कुरा तपाईँको बुझाइ लाग्छ। तर एमसिसीको पनि त विरोध गर्न पाइँदैन भन्ने कुरा होइन नि। एमसिसी त अहिले हामी लकडाउनमा छौँ, यो लकडाउनमा भएको हुनाले हामी सडकमा निस्केका छैनौँ र यही अवस्थामा एमसिसी पारित गर्छौँ भनेर राज्यले सोध्छ भने आउने अब हरेक चुनावमा अहिले जतिले एमसिसी पारित गर्न लबिङ थालेका दलहरूलाई नेपालबाट तपाईँको खारेजी अवस्थामा पुग्छन्। जस्तै जसरी तपाईँको पञ्चायत सकियो त्यसरी यिनीहरूको शासन सकिन सक्छ।
दलितले तपाईँको साथ पाउँछ त?
होइन, अब हामीले दलितका लागि सुरुमै हामीले पत्रकार सम्मेलन गरेर पनि यो कुरा जायज गरेका छौँ। दलित आन्दोलनका लागि हाम्रा अभियन्ताहरू रात दिन तपाईँको सडकमै छन्। अहिले चितवनबाट सीमा विश्वकर्मा लगायतको टिमै तपाईँको हाम्रो उमा छ। हाम्रो अभियानले तपाईँको विज्ञप्तिसम्म निकालेको छ। मैले भिडियो कन्फरेन्ससम्म जारी गरेको छु। हाम्रो दलित आन्दोलन जुन जातीय थिचोमिचो छ यसका पछाडि हाम्रो फुल साथ र समर्थन छ। किनभने जसरी हत्या गरिएको छ, जुन आपराधिक पृष्ठभूमि छ, चाहे भोलि ममाथि नै कसैले हत्या गरे या हजुरमाथि गर्यो भने पनि त्यो अपराध हो। अपराधीहरूलाई कानुनी सजाय हुनुपर्छ र यो आन्दोलनका लागि मेरो फुल साथ र समर्थन छ।
तपाईँलाई के लाग्छ, नवराज विक लगायत जति पनि ज्यान गुमाएका युवाहरू छन् उनीहरूले न्याय पाउँछन्, यो राज्यले सजिलै न्याय दिन्छ भन्ने लाग्छ अथवा न्यायको लडाइँ निकै कठिन छ भन्ने लागिरहेको छ?
होइन, कठिन छ। मैले पनि न्याय पाएको छैन आजसम्म। ममाथि आक्रमण गर्नेहरू आज पनि खुलम खुला हिँडिराखेका छन्, निर्मलाले पनि पाएकी छैनन्। अब नवराजमाथि पनि के हुन्छ त्यो वेट एन्ड सी छौँ क्या, हेर र पर्खमा छौँ हामी। गर्छ गर्दै गर्दैन राज्यले भनौँ भने त्यो भन्न सक्ने अवस्था पनि छैन। भोलि कारबाही गर्ला, गर्छ भनौँ भनेपछि उसको इतिहास हेर्ने हो भने पछाडि उसले कहिले पनि गरेको छैन।
दलितहरू एकदम एकजुट भएर हिँडेछन्। उनीहरूले उता नमराजले नपाए, न्याय नपाए भने जे पनि गर्न सक्छौँ भनेर हिँड्नु भएको छ। यदि तपाईँहरू दुवैजना मिलेर, जुन तपाईँको समूह छ, दलितको समूह छ, दुवैजना मिलेर के यो नमराजको काण्डलाई सफल पार्न सक्नुहुन्छ तपाईँहरू मिलेर?
होइन, कानुनका लागि हो, न्यायका लागि हो। जुन मान्छे मरेर गइसक्नुभयो, नवराज लगायतको 6 जनाको जो टिम छ, एकजना अहिले बेपत्ता लास पनि भेट्यो कि भन्ने पनि भएको छ। नवराज लगायत गणेश बुढा लगायतको जो छन् सबै साथीहरू छन्, उहाँहरू मृत्यु भइसकेपछि उहाँले न्याय पाउनुपर्छ। न्यायका लागि हामीले सङ्घर्ष गर्नुपर्छ। आज होइन, यो विगत लामो इतिहास छ, लामो इतिहास सङ्घर्ष गरिरहेका छौँ, सङ्घर्ष गर्छौँ र हाम्रो साथ र समर्थन छ। र एमसिसीका लागि जसरी अहिले सरकारले जो गरेको छ नि, लकडाउनको बेला पालना गरिहालौँ भनेर गरेर, योभन्दा ठुलो खतरा केही पनि हुँदैन। हामी यहीँबाट आग्रह गर्न चाहन्छौँ, सरकारले यदि एमसिसी पारित गर्न खोज्दछ भने तपाईँ प्रत्येक आफ्ना निर्वाचन क्षेत्रमा बसेका प्रत्येक सांसद महोदयज्यूहरूलाई सार्वजनिक रूपमै तपाईँले उहाँहरूलाई सोध्ने, उहाँहरूलाई फोन गर्ने, उहाँहरूलाई म्यासेज गर्ने, एमसिसी पारित नगर्नका लागि देशैभरि यसरी सुरु गरिदिनु भयो भने यो आन्दोलनले अर्को रूप चाहिँ लिन सक्छ। र अर्को कुरा भनेको दलितहरूमाथि जुन आज दमन गर्यो सरकारले, जुन माइतीघर मण्डलामा, यो चाहिँ सरकारले गरेको निरङ्कुश तन्त्र हो। यसका विरुद्धमा हामी छौँ,
अब दलित आन्दोलनमा तपाईँको उपस्थिति सडकमा त हामीले देखाएको छैनौँ, होइन?
साथमै छौँ। म अहिले होइन,
तपाईँले बोल्न चाहिँ बोल्नु भएको छ, पर्यो भने भोलिका दिनमा माइतीघर आएर उहाँहरूसँगै साथमा साथ काँधमा काँध हाल्न तयार हुनुहुन्छ तपाईँ?
म तयार छु। र पहिलो दिनको आन्दोलनको बेला म आउने भनेर सबै तयारी अवस्था हुँदाखेरि मलाई प्रहरीले थाहा पाएर मेरो घरभन्दा, बस्ने घरभन्दा अगाडि चिबाल भन्ने ठाउँ छ, त्यहाँबाट यता आउन नदिएर मेरो गाडी त्यहीँ रोकेको अवस्था हो।
ए।
सुरुको दिन म जब आउँदाखेरि मैले केही दलित अगुवाहरूसँग पनि कुरा गरेका थिएँ त्यतिखेर।
किनभने पछाडि अपराध जो भएको छ त्यो अपराधलाई कुनै पनि हालतले हामीले छुट दिन सक्दैनौँ। यसका लागि हामी सबै एकजुट हुनुपर्छ।
साथीहरू हामी छुट्न चाहन्छौँ होइन,
ल हामी यति गरौँ।
यो जुन दलित भन्ने शब्द छ नि, यो शब्दलाई नै हाम्रो संविधानबाट, हाम्रो शब्दकोशबाट हटाउनुपर्छ भन्ने लाग्छ हामीलाई। तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन?
होइन, यो त भोलिको आन्दोलन र भोलिको तपाईँको यहाँको नागरिकको इच्छा र चाहना के छ त्यो अनुसार हुने कुरा हो।
हजुर,
तपाईँको विचारमा चाहिँ के छ?
मेरो विचारमा के छ भने जातीय विभेद होइन, कोही म साई भएँ, अर्को मान्छे दलित भयो, अर्को क्षेत्री होला, अर्को बाहुन होला, यो देशमा त सबै जात जातिको मान्छे त बस्छ नि।
हो,
तर सबैको रगत काटेपछि त रातै आउँछ नि। सबैको व्यवहार पनि त्यही हो। खै केही विभेद त देखिँदैन, तर हामीले भित्रीबाट सोच्दाखेरि त केही विभेदै हुँदैन, मान्छे नै हो सबै।
हो।
एउटा त्यो कुनै एउटा सिस्टमले ल त यो जातको भनेर तोकिदिएन न हो। तर यसलाई लगेर तपाईँको शासन गर्ने शासकवर्गहरूले केही तपाईँको धर्मलाई अगाडि बढाउने, जो धर्मलाई कुपरम्पराका हिसाबमा अगाडि बढाउने केही धार्मिक व्यक्तित्वहरूले समाजमा ठुलो खाडल उत्पन्न गराए, त्यसको दुःख अहिले हामी भोग्दैछौँ।
दलित शब्दलाई कसरी व्याख्या गर्नुहुन्छ?
यसो गरौँ न,
अनि एउटा सामान्य जातको कुरा हो, यो केही पनि होइन वास्तवमा भन्ने।
दलित शब्दलाई जातको व्याख्या गर्नुहुन्छ,
अझ म ठकुरी भए जस्तै उहाँहरू दलित, बस एउटा सामान्य कुरा हो, यो केही ठुलो कुरा होइन। तर यसलाई चाहिँ
यसलाई के अर्थ दिनुहुन्छ तपाईँ? दलित अर्थ ठ्याक्कै अर्थ
अनि यसको अर्थ भनेको अब म ठकुरी छु त ठकुरीको अर्थ के हुन्छ?
होइन, जस्तै बाहुन भन्छ, बाहुन भनेको त्यसको अर्थ दुई किनारको एउटा सङ्गमलाई बाहुन भन्ने शब्द दिन्छ, अनि दलित भन्ने शब्दलाई चाहिँ तपाईँ कसरी अर्थ दिनुहुन्छ?
होइन, दलित
शब्दमा अहिले केन्द्रित नबनाऊ।
भन्ने शब्द भनेको यो राज्य निर्माणको अँगालो हो। हेर्नुहोस्,
यसो गरौँ साथीहरू,
हजुर,
किनभने विषय नकर्चीदेखि लगेर आज नेपालका जति पनि इन्फ्रास्ट्रक्चर बनेका छन् यही जातिले योगदान गरेका छ।
हजुर, हो हो हो।
यो कुरा चाहिँ नबिर्सौँ।
ल, अन्तमा संयोजकज्यू के बताउँदै हुनुहुन्छ?
म चाहिँ यसै भन्छु।
होइन यस्तो कुरा हो। त्यो दलित शब्दको तपाईँको परिभाषा भनेको के हो भने तपाईँको आर्थिक हिजोदेखि आजभन्दा 5000 वर्ष अगाडिदेखि आर्थिक रूपमा उत्पीडन गरिएको, शोषण गरिएको, दमन गरिएको, राजनैतिक प्रशासनिक रूपमा चाहिँ शोषण गरिएको, अत्याचार गरिएको, दमन गरिएको, पछाडि पारिएको र सामाजिक सांस्कृतिक रूपमा अन्तर्घुलन, समाजसँग अन्तर्घुलन नै हुन नदिएको चाहिँ समुदायले चलाएको आन्दोलनको नाम हो दलित। त्यस कारणले गर्दाखेरि यो दलित भन्ने शब्द हामी गौरवको साथ प्रयोग गर्छौँ, तर अछुत हामी होइनौँ। अछुत बन्यो हिजोको चाहिँ नि सामन्तवादी राज्य सत्ताले र आजसम्मको दलाल पुँजीवादी राज्य सत्ताले। त्यस कारणले यसलाई हामी तिरस्कार गर्न चाहन्छौँ। तर हामी दलितको नामबाट जति बेला दलितहरू चाहिँ आर्थिक रूपमा उत्पन्न जाति वा समुदाय सोसरको हैसियतमा पुग्दैनन्, होइन, आर्थिक रूपमा चाहिँ अरू जाति वा समुदाय सोसर पुग्दैनन्, राजनीतिक प्रशासनिक रूपमा चाहिँ अरू जाति वा समुदाय सोसर पुग्दैनन् र सामाजिक सांस्कृतिक रूपमा चाहिँ गैर दलितको छोरी या छोराले दलितको छोरी वा छोरालाई सँग बिहे गर्ने चाहिँ समाजको चाहिँ सभ्यताको विकास हुँदैन।
नमस्कार है, हामी आयो। ल समाप्त।
त्यति बेलासम्म चाहिँ हामी यो दलित शब्द राखेर नै हामी आन्दोलन अगाडि बढ्छौँ र त्यसको बेसमा अधिकार प्राप्त गर्छौँ, प्राप्त गर्ने नीति छ।
हस् हस्, धन्यवाद यहाँलाई। हस्
र यो अलि तपाईँहरूले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने यो आन्दोलन विशुद्ध राजनैतिक प्रकृतिको आन्दोलन हो, होइन। कुनै कुनै समूहले डाइभर्ट गर्न खोज्दैमा यो आन्दोलन डाइभर्ट हुँदैन। विशुद्ध तपाईँको यो समुदायको हिजो 2003 सालदेखि चलाउँदै आएको आन्दोलन कर्मीहरूको आन्दोलन हो। त्यस कारणले कुनै समुदायले अब यहाँ आएर कसैले ट्विस्ट गर्न खोज्छ भने, कसैले चाहिँ उत्तेजित बनाउन खोज्छ भने त्यो उत्तेजित पनि हुँदैन, संयम तरिकाले अगाडि बढ्छ र यसलाई तपाईँको एउटा दिशाकृत गर्नका निम्ति हामी सैद्धान्तिक स्वरूप दिन सक्छौँ, हामी सैद्धान्तिक ढङ्गले अगाडि बढाउन सक्छौँ, राज्यसँग ट्याकल गर्छौँ र कसै सम्पूर्ण गैर दलितहरूको चाहिँ हामी तपाईँको शुभकामना लिन चाहन्छौँ, हामी शुभेच्छा लिन चाहन्छौँ। तर त्यसको अर्थ चाहिँ यहाँ आएर चाहिँ घुसपैठ गरेर चाहिँ यो आन्दोलन डाइभर्ट गर्न खोज्यो भने त्यसका विरुद्धमा पनि हामी जारी लाग्न तयार छौँ।
हस् हस्, धन्यवाद।
आन्दोलनको क्रममा लाठीचार्ज हुँदाखेरि होइन, अब यो हामीले यो रुकुम पश्चिमको जुन घटना छ, अब यसको त्यो घटनाको विरुद्धमा चाहिँ शान्तिपूर्ण ढङ्गले चाहिँ हामी अब एउटा कार्यक्रम गर्दै थियौँ र त्यो कार्यक्रममा चाहिँ प्रहरीले एक्कासी दमन गर्यो।
मैले बाहिर गरिदिनु, यत्रो हामीले रिक्वेस्ट गरिदिनु बुझिदिनु हजुर, हजुर जस्तो हाम्रो पनि हामी त्यही त्यो तपाईँ जस्तो हामी त्यस्तै हो है।
एकछिन बाहिर हो नि त,
उहाँहरूले म्यानेज गरेर उहाँहरू मरेर तयार भइराखेको छ।
बाहिर हो कि बाहिर हो, केही हुँदैन।
र जुन खालको दमन प्रहरीले गर्यो, अब यो अहिलेको संविधानले जुन व्यवस्था गरेको छ, शान्तिपूर्ण धरना, शान्तिपूर्ण जुलुस, शान्तिपूर्ण सङ्घर्ष गर्ने जो जनताको नैसर्गिक अधिकार छ, त्यो माथि चाहिँ एक खालको दमन गरेको छ। यसको चाहिँ हामी घोर निन्दा, संयुक्त दलित राजनीतिक सङ्घर्ष समिति चाहिँ घोर यसको चाहिँ विरोध गर्दछ। सबभन्दा अलि
तपाईँहरू कतिजना घाइते हो आज?
नौजना।
9जना है। ए, अवस्था कस्तो छ, कसको कहाँ कहाँ के के भएर छ संक्षिप्तमा बताइदिनु त एकजनाले।
अवस्था लगभग हामी 9जना घाइते छौँ।
हजुर,
9जना मध्येमा टेकबहादुर विश्वकर्मा सबैभन्दा अलिकति बेसी घाइते भनेको चाहिँ उहाँ हुनुहुन्छ।
उहाँको के भयो?
उहाँको चाहिँ पछाडिपट्टि चोट छ, अनि त्यसपछि यो चाहिँ खुट्टामा चाहिँ चोट छ, त्यसपछि हातमा चोट छ,
हजुर हजुर
चारवटा सुम्ला छ
अनि पछाडिपट्टि 4वटा सुम्ला छ। त्यो प्रहरीको लाठी लगभग 3टा लाठी भाँचिएको छ
त्यो सुन्दा त अब सबैको त त्यो त नर्मल भएर, तर धेरै चाहिँ उहाँको छ।
हजुर
र बढी चाहिँ उहाँ घाइते हुनुहुन्छ।
हजुर
त्यसपछि विष्णु हुनुहुन्छ, त्यसपछि साजन घतानी भन्ने हुनुहुन्छ, अहिले चाहिँ उहाँ गइसक्नु भएको छ, उहाँलाई लिएर गइसकेको छ।
हजुर
अनि त्यसपछि
हजुर।
यो घटना जुन नमराजको जुन हत्या के भयो खोलामा एउटा हत्या पछाडिको घटनामा छ यतिखेर हामी त्यतिखेर तपाईँहरू विरोध अनि त्यतिखेर सुनिन्छ एमसिसीको मान्छेहरूले पनि त्यो सँगै हुनुहुन्थ्यो अथवा तपाईँहरूको प्रोग्राम र एमसिसीको प्रोग्राम दुइटा जुडेको थियो भन्नुहुन्थ्यो, के हो यो वास्तविकता?
हेलो, वीर हस्पिटलको गेटपट्टि छु। तपाईँ कहाँ यहाँ आउनुभयो? कहाँ घाइतेहरू यता छन् नि, वीर हस्पिटलपट्टिको गेटमा आउनु त, वीर हस्पिटलपट्टिको गेटमा क्या?
होइन, यो बिल्कुलै यो एमसिसीको कुरै होइन, यो चाहिँ रुकुम पश्चिम घटनाकै विरुद्धमा चाहिँ हामी अगाडि बढिराखेका थियौँ।
ए ल।
त्यति बेला चाहिँ उहाँहरूको एउटा अर्को कार्यक्रम पनि त्यहाँ सँगैसँगै जस्तो थियो र रहेछ, उहाँहरूको रहेछ, त्यो हामीलाई थाहा भएन। र 81 प्रहरीले चाहिँ दमन गर्न सुरु गर्यो हाम्रो आन्दोलनमाथि। र यो इतिहासमा यो चाहिँ उत्पीडित समुदायमाथि जुन यो खालको चाहिँ एउटा दमन गरेको छ, यसको चाहिँ जति निन्दा गरे पनि पुग्दैन।
तपाईँहरूको आन्दोलनमा घुसपेट भएको कुरो तपाईँहरूलाई फिल भयो कि भएन?
यसलाई हामीले घुसपेटको रूपमा चाहिँ हामीले हेर्दैनौँ, यसलाई यो घुसपेट होइन, यो नियोजित ढङ्गले चाहिँ हाम्रो यो उत्पीडितहरूको चाहिँ आन्दोलनप्रति र यो जुन हामीले चाहिँ रुकुम पश्चिमको घटना नवराज विश्वकर्माको चाहिँ जुन दोषीलाई चाहिँ कारवाही गर्ने कुरा छ र त्यहाँ जति पनि पक्राउ गर्नुपर्ने दोषी भएकाहरू, दोषी ठहरिएकाहरूलाई पक्राउ गर्नुपर्ने छ र त्यो पक्राउ गरिएको पनि छैन।
हजुर, घुसपेट होइन। हजुर हजुर हजुर
र त्यसका विरुद्धमा जुन खालको हामीले सङ्घर्ष गरिराखेका छौँ त्यसलाई एक ढङ्गले भन्ने हो भने यसलाई दमन गर्ने र यसलाई चाहिँ डिसमिस गर्ने तर्फतिर चाहिँ राज्य लागेको छ भन्ने हामीलाई लाग्छ।
अब आजको दमन र तपाईँले भन्नुभयो डिसमिस गर्ने योजना, यदि राज्य त्यही योजना अनुसार लागेको रहेछ भने तपाईँहरू के गर्नुहुन्छ? अब भोलिदेखि ब्याक हुनुहुन्छ कि अझ बढी सशक्त रूपमा आउनुहुन्छ?
ब्याक हुँदैनौँ, होइन, यो आन्दोलन, यो सङ्घर्ष जारी रहन्छ। जबसम्म चाहिँ नवराज विकले न्याय पाउँदैन तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ।
हजुर
र हामी यो काठमाडौँमा मात्रै होइन, माइतीघर मण्डलामा मात्रै होइन कि देशैभरि एउटा आन्दोलनको सिर्जना गर्ने ढङ्गले हामी अगाडि बढ्छौँ र हाम्रो सङ्घर्ष समिति त्यसका निम्ति पनि तयार छ।
हजुर हजुर। ए भनेपछि भोलि के गर्ने भन्ने कुरो अहिले चाहिँ टुङ्गो भइसकेको छैन होइन? अहिले त अस्पतालमा छौँ हामी।
अहिले टुङ्गो भएको छैन, अहिले बैठक बस्दैछ, त्यो बैठक बसेपछि टुङ्गो लाग्छ।
भइसकेको छ। भोलि हामी चाहिँ 2 बजे फेरि त्यही ठाउँमा कार्यक्रम गर्दैछौँ।
हजुर। ए
यो चाहिँ आजको घटनाको विरोध माइतीघर मण्डलामै भोलि हामीले कार्यक्रम गर्छौँ।
2 बजे माइती घरमा? हजुर हजुर
त्यहाँ र सशक्त ढङ्गले देशैभरि स्वतःस्फूर्त रूपमा संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिको नामबाट सबै साथीहरूले चाहिँ यो घटनाको चाहिँ विरुद्धमा र चाहिँ रुकुमको घटनाको विरुद्धमा सशक्त रूपमा चाहिँ कार्यक्रम गर्नको लागि म साथीहरूलाई आग्रह पनि गर्न चाहन्छु।
हजुर
यो बर्बर चाहिँ यो मृत्युको जो घटना छ,
अहिले मान्छेहरू
हजुर
यो घटनामा हामी स्वतःस्फूर्त रूपमा चाहिँ सडकमा आउँदा पनि सरकारले जो दमन गरेको छ होइन, यसको चाहिँ हामी घोर भर्सना गर्न चाहन्छौँ।
हजुर। यही बिचमा ज्ञानेन्द्र साई यहाँ आइपुग्नु भएको छ, सायद उहाँ तपाईँहरू घाइतेहरूलाई नै भेट्न आउनुभयो होला होइन?
ठिकै छ।
अहिले
तपाईँ घाइते हुनुभएको
उहाँहरू चारैजना घाइते हो।
अब हामीलाई अलिकति एकदम गाह्रो नै छ होइन, यसरी हेर्ने हो भने होइन, एक दुईजना त अत्याधिक रूपमा गाह्रो छ होइन।
हजुर।
अब हामीलाई राज्यले यसरी हजुर होइन, उहाँ डिस्चार्ज हुनुभयो।
उहाँ चाहिँ भित्र हुनुहुन्छ, उपचार हुँदैछ उहाँको?
राज्यलाई हामीले दलितमाथि परेको अन्याय र अत्याचार हामीले गर्न नपाउने, यो राज्यको यो कुन निकायमा छ, यो नियम कुन नियम प्रणालीमा छ?
ए हजुर।
संविधानमा पनि एउटा दलितमाथि परेको होइन अन्याय र अत्याचारमा होइन बोल्न नपाउने, यो हामीले हामीमाथि परेको अन्यायलाई बोल्न नपाउने, यो संविधानले त यो संविधानले तोकिदिएको छ भने हामीले गर्न नपाउने, हामी यसको घोर भर्सना गर्न चाहन्छौँ होइन।
हो। हजुर।
त्यो एउटा गृहमन्त्री, पूर्व गृहमन्त्रीको जिल्लामै भएको छ होइन, त्यो घटनालाई पनि उहाँले चाहिँ एकदम जसरी नवराज विवाह घटना भएको छ, उहाँले चाहिँ हाम फालेर त्यो घटना भएको हो भन्नु भएको छ उहाँले होइन। तर अहिले पोस्टमार्टममा फेरि के आएको छ, तपाईँ सञ्चारकर्मीले पनि थाहा पाउनु भयो होला। पोस्टमार्टममा के भनेको छ भने पिटेरै नै हो भन्ने कुरा पोस्टमार्टमले भनेको छ। तर उहाँले चाहिँ हामफाल्दै गर्नुभएको छ यो राज्य पनि दलितमाथि के अरे खनिएको हो कि भन्ने हामीले शङ्का लागिरहेछ। हामीले पक्कै पनि होइन, जसरी अहिलेसम्मका घटनाहरू भएका छन् होइन, निर्मला पन्तदेखिका अहिलेसम्मका घटनाहरू भएका छन् जुन होइन, त्यसरी पो यो घटना लुक्ने हो कि भनेर हामी एउटा दलित अधिकार कर्मीहरूलाई भनौँ न, हामीलाई यो शङ्का लागिरहेको छ।
हजुर।
त्यसैले हामीले जहाँसम्म यसको के अरे नमराज विक लगायतका उनले के अरे न्याय पाउँदैन त्यहाँसम्म हामीले यो आन्दोलन जारी राख्छौँ। हामीले पनि भोलि 2 बजे चाहिँ माइतीघर मण्डलामा फेरि छ, हामीले देशैभरि यो आन्दोलन गर्नेछौँ। जबसम्म नमराज विक लगायतका मान्छेले न्याय पाउँदैन त्यहाँसम्म हाम्रो आन्दोलन जारी छ। बरु हामी 6 जना मरेका छन्, बरु अझै हामी बरु ज्यान गुमाउन तयार छौँ, तर हामी न्याय लिएर छोड्छौँ। अब हामी पछाडि लुक्ने हामी छैनौँ।
आजको तपाईँहरूको आवाजलाई जुन सरकारले दमन गरेछ त्यो दमनलाई तपाईँहरूले कसरी लिनुभयो?
अब यो दमन सरकारले वास्तव यो चाहिने भन्दा धेरै गरेको छ क्या। हामीलाई 2 किलोमिटर उता लिएर होइन त्यहाँसम्म हामीलाई खेदाएको छ क्या।
तपाईँहरूलाई आज जुन रूपले जुन तपाईँहरूले दलित आन्दोलन गरिराख्नु भएको छ त्यसलाई सरकारबाट जुन दलित आन्दोलनलाई रोकिराखेको छ, के यो सरकारले त्यो जुन हाम्रो विकटजी हुनुहुन्छ, मर्नु भएको नमराज विकटजी हुनुहुन्छ, उहाँको घटनालाई दमन लुकाउनुको लागि उहाँहरूले चाहिँ तपाईँहरूलाई यो आन्दोलनलाई रोकेको हो कि जस्तो लाग्छ कि तपाईँहरूलाई कस्तो लाग्छ?
यो हामीले एकतर्फीबाट हेर्ने हो भने त त्यस्तै पनि लाग्छ। कसरी भन्दाखेरि एउटा माथिल्लो निकायबाट गृह मन्त्रालयबाट एउटा आदेश नआउँदासम्म तल प्रहरी प्रशासनले के पनि गर्न सक्दैन। जब माथिबाट आदेश आउँछ नि तब मात्र तलको प्रहरी प्रशासनलाई, हामी प्रहरी प्रशासनमा दोषी मान्दैनौँ। जबसम्म माथिबाट आदेश आउँदैन तल कसले पनि केही गर्न सक्दैन। तर पनि एउटा सुनिश्चित तरिकाले भयो कि भन्ने हामीले शङ्का लागेको। हामीलाई 2 किलोमिटरसम्म खेदाएर चाहिँ हामीले आन्दोलन गर्न नपाउने, दलितको हकमा बोल्न नपाउने, दलितको अधिकारमाथि बोल्न नपाउने, अहिलेसम्म कुण्ठित भएका अधिकारलाई हामीले बोल्न नपाउने, अहिलेसम्मका हत्या हिंसाहरू हामीले बोल्न नपाउने, दलितमाथि भएको प्रयासलाई जसरी लुकाउन खोजिँदैछ, यदि बाहिर लुकायो भनेपछि हामीले बनाएका हतियारहरू हामी पनि उठाउन तयार छौँ।
हजुर,
आज यो शान्तिपूर्ण आन्दोलनमा म लक्ष्मण बरदेवा, संयुक्त राजनीतिक दलित सङ्घर्ष समिति घटकको संयोजक।
हजुरको परिचयबाट सुरु गरिदिनु न। हजुर,
आज यो शान्तिपूर्ण आन्दोलनमा नेपाली जनताले शान्तिपूर्ण ढङ्गबाट आफ्नो अधिकारहरू सुनिश्चित गर्न पाउनुपर्ने, भेला गर्न पाउनुपर्ने, सङ्घर्ष गर्न पाउने संविधानमा उल्लेखित विषयवस्तुमाथि नेपाल सरकार केपी ओली नेतृत्वको फासिस्ट सरकारले हाम्रा होनहार योद्धाहरूलाई घाइते बनाएको छ। यो घाइते बनाएको प्रति नेपाल सरकारलाई घोर भर्त्सना साथै कडा भर्त्सना गर्न चाहन्छु। हामी रुकुम पश्चिममा घटेको नवराज विकको घटनालाई शान्तिपूर्ण ढङ्गबाट हामी आन्दोलन गरिरहेका थियौँ, शान्तिपूर्ण ढङ्गबाट आफ्नो अधिकारहरू माग गरिरहेका थियौँ। यो परिस्थितिमा जुन नेपाल सरकारको केपी ओली नेतृत्वको सरकारले हाम्रो साथीहरूमाथि दमन गर्यो, यो अत्यन्त अमानवीय छ। यसको भर्त्सना गर्न चाहन्छौँ र सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरू जो नेपालका दलितहरूलाई अधिकारलाई माया गर्न चाहनुहुन्छ, उहाँहरूको पक्षमा तपाईँहरू साँच्चै न्यायोचित ढङ्गले अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँहरू देशव्यापी रूपमा आन्दोलनमा आउनुपर्छ। यो घटनालाई हामीले निश्चित रूपमा एउटा अधिकार प्राप्तिको आन्दोलनको रूपमा विकास गरौँ। यदि यो घटनालाई साँच्चै नै भने यो दमनकारी सरकारको विरुद्ध तपाईँ हामी सम्पूर्ण नेपाली जनताहरू लाग्नुपर्छ। यदि यो ढङ्गबाट अगाडि बढिरह्यो भने यो सरकारले आज तपाईँ हामी माथि दमन गर्यो गर्यो, फेरि पनि गरिब मजदुर किसान उत्पीडित समुदायमाथि दमन गर्छ। यसको निम्ति निरन्तर आन्दोलनको निमित्त म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई अनुरोध गर्दछु। साथै मिडिया पत्रकार मित्र साथीहरूलाई पनि यो विषयमा अब यो फासिस्ट सरकारको विरुद्ध नेपाली जनताहरू उठ्नुपर्छ। यो दमनकारी नीति, हामी लोकतन्त्रलाई विश्वास गर्छौँ। शान्ति नेपाली जनताको मानवाधिकारको रक्षा गर्ने र हामी शान्तिपूर्ण आन्दोलनको निमित्त दमन गर्छ भने यो लोकतान्त्रिक सरकार होइन। यो लोकतन्त्र सरकारको विरुद्ध यो सरकार हामी निश्चित रूपमा अब हामी देशव्यापी रूपमा नेपाली जनतालाई आह्वान गर्छौँ।
अब आन्दोलनको स्वरूप बदलिन्छ कि निरन्तर जे गर्नुभएको थियो त्यही गर्नुहुन्छ?
यदि यो सरकार यही ढङ्गले दमनकारी ढङ्गबाट यदि सडकमा उत्रिन्छ र हामीमाथि फेरि अर्को दमन गर्छ भने हामी चुप लाएर बस्दैनौँ। हामी यो आन्दोलनलाई एउटा निष्कर्षमा पुर्याउने अठोट गरेका छौँ। यो प्रयत्नको निम्ति हामी संयुक्त राजनीतिक दलीय सङ्घर्ष समिति प्रयत्न छ।
सरकारले आश्वासन दिएको छ नि, हामी सत्य तथ्य पत्ता लगाउँछौँ, कारबाही गर्छौँ, तपाईँहरू ढुक्क हुनुहोस् भनेको छ नि, तपाईँहरू ढुक्क चाहिँ किन नभए सरकारले त्यसो भन्दा?
हामीलाई के लाग्छ भने तपाईँहरूलाई थाहा छ, काभ्रेको जिल्लामा आजभन्दा 4 वर्ष अगाडि यस्तै घटना अजित मिजारलाई सरकारले उच्चस्तरीय छानबिन समिति पनि निर्माण गर्यो, आयोग पनि गठन गर्यो, तर अजित मिजारको चाहिँ लास अहिले पनि न्याय नपाएको कारणले गर्दा टिचिङ अस्पतालमा त्यो लास कायमै छ।
हजुर।
यदि सरकारले सत्य तथ्य पत्ता लगाउने हो भने त्यो लास किन चल्दैन? हामीले भने त्यो न्याय किन दिएन? त्यहाँ अहिले पनि अजित मिजारका हत्याराहरू खुलम खुला रूपमा अगाडि बढेका छन्। तपाईँ मायावीको कुरा गर्नुहोस्, अस्ति भर्खर पोखराको घटना कुरा गर्नुहोस्, तपाईँ बुटोलमा अस्ति तपाईँको बलात्कारबाट हत्या गरेको कुरा घटना गर्नु, यस्ता दलितहरूमाथि भएका हत्याराहरू खुलम खुला रूपमा चाहिँ तपाईँको सरकारले खुलम खुला हेर्न दिएको अवस्था छ। यो कुरालाई हामीले भनेका छौँ। यो कुरालाई निष्कर्षमा नपुर्याउने हो भने दलितहरू अब कतिजना मर्ने, कति दिन मर्ने, कति समयसम्म मर्ने, यो कुरा हामीले बुझ्नु जरुरी छ।
हजुर। हजुर।
यसको निम्ति तपाईँ हामीले बुझ्नु जरुरी छ। संविधानमा जात, धर्म, वर्ण, लिङ्गको आधारमा विभेद गरिँदैन भनेर लेखेको छ। संविधानमा कानुन बनाइएको छ, लेखिएको छ, तर क्रियान्वयन गर्ने कुरामा किन यत्रो विभेद? यसो हुन्थ्यो भने राज्य साँच्चै दलितहरूप्रति उत्तरदायी हुन्थ्यो भने किन कानुनको कटघरामा यी हतियारहरूलाई ल्याउन सक्दैन भन्दाखेरि के छ भन्दा राज्य जातिवादी छ, राज्य फासिस्ट छ, आफ्नो मान्छेले जति अपराध गरे पनि लुकाउँछ, देख्दैन।
देख्दैन।
त्यस कारणले गर्दा पनि हामीले यो आन्दोलनको विकल्प छैन। त्यस कारणले यो आन्दोलन निमित्त घनीभूत रूपमा अगाडि।
हुन्छ, तपाईँहरूको न्याय प्राप्तिको आन्दोलनमा हामी सञ्चारकर्मी र सञ्चार माध्यमको तर्फबाट हाम्रो पनि साथ, सहयोग, समर्थन र उपस्थिति रहनेछ। यो कुराकानीको लागि हामी आभार व्यक्त गर्छौँ यहाँलाई।
धन्यवाद। यसलाई बढीभन्दा बढी साथीहरू म्यासेजको रूपमा देशव्यापी रूपमा आन्दोलन हामीले घोषणा गरेका छौँ। तपाईँहरूले यो उत्पीडितहरूको आन्दोलन हो, यो सिङ्गो मानवता अहिलेसम्म नेपालमा मानव भएर बाँच्न जिउन नदिएको राज्य सत्ताले मानवतावादी आन्दोलनको निमित्त, मानव अधिकार रक्षाको निमित्त तपाईँहरू सबैलाई आग्रह गर्दछु। साथै सबै नेपाली जनतालाई यो आन्दोलनमा प्रतिबद्ध हुनको लागि पनि म अनुरोध गर्दछु।
हस्, धन्यवाद।
हाम्रो एउटा मुक्तिको एउटा जुन तपाईँको आन्दोलन थियो, त्यो आन्दोलन हामी गर्दै थियौँ। बिचमा तपाईँको केही व्यक्तिहरूले थोरै तिनो गल्तीहरू गरेका छन्, यी एमसिसी एमसिसी भन्दै हिँड्ने व्यक्तिहरूले होइन।
एमसिसीको नारा लगाउनेहरूले घुसपेट गरेर तपाईँहरूको आन्दोलनलाई मुठभेडमा परिणत गरिदिए, यो भन्न मिल्छ कि मिल्दैन?
यसको म मेरो तर्फबाट म के भन्न चाहन्छु, जुन आजको चाहिँ हाम्रो एउटा दलित मुक्तिको लागि चाहिँ जुन एउटा चाहिँ हाम्रो नेतृत्व गरिरहनु भएको थियो, हाम्रो कमान्ड गरिरहनु भएको, उहाँलाई मेरो अपिल के छ भनेदेखि तपाईँको यी कुरा चाहिँ हाम्रो तर्फबाट पनि छानबिन हुनुपर्छ। किनभने हामी शान्तिपूर्ण थियौँ, हाम्रो त्यहाँ केही हातहताई छैन,
तपाईँहरूको आजको धरनामा एमसिसी विरुद्ध नाराबाजी गर्ने कार्यक्रम थियो कि थिएन?
थिएन। हाम्रो निष्पक्ष, हाम्रो अझ जातीय धर्मभन्दा पनि हामीले निष्पक्ष रुकुमको घटनालाई लिएर आएको हो।
थिएन है। जसले एमसिसीको नारा लगाए तिनैले यो घटनाको जिम्मेवारी लिनुपर्छ हो, यही भन्न खोज्नु भएको हो?
म यहीतर्फ म हाम्रो कमान्ड गर्ने जुन एउटा कमान्डिङ गर्ने हाम्रो नेतृत्व गर्ने साथीलाई म के मेरो विनम्र अनुरोध के छ भने यो सत्य तथ्य छानबिन चाहिँ हुनैपर्छ।
हुनुपर्छ।
नभए किनभने हामी अनावश्यक कुटिएको छौँ। आज चाहिँ देश कोभिड-19बाट चाहिँ लडिसकेको अवस्था छ, समाज लडिसकेको अवस्था छ।
हो।
हामी घरमा चाहिँ आज एक छाक खानको लागि चाहिँ एउटा सोच्नुपर्ने अवस्था छ। आज हस्पिटल भर्ना भइरहेको छ, दबाई खाने हामीसँग चाहिँ एउटा स्थिति नभएको परिस्थितिलाई चाहिँ सरकारले दमन गरेर कुटपिट गर्नुभयो। कति साथीभाइ आज हिँड्न नसक्ने अवस्थामा घाइते भएको छ। र बाँकी कुरो एउटा कुरो के भन्न चाहन्छु भने जुन आज बादको कुरो भएको छ, समग्रमा दलित साथीहरू जुन कथित माथिल्लो भन्ने एउटा चाहिँ ब्राह्मणवादी भनेर भनिरहेछन्, आज हामी बादमा गइरहेछौँ।
हो हो।
एउटा समूह समूहमा हामीलाई चाहिँ जुदाइरहेको छ। हाम्रो बाहुनवादसँगको मात्रै लडाइँ होइन, हाम्रो के हो भने जुन समाजमा एउटा तल्लो भनेर हेपिएको एउटा ताण्डवहरू छन् नि, जुन हामीलाई हेपिन्छ, जुन पिचासहरू छ, त्यो पिचासहरूलाई एउटा चाहिँ समग्र रूपमा सके व्यवहारले, नीतिले, नियमले सरकारलाई अपिल गर्न चाहन्छु, यी ताण्डवहरूलाई चाहिँ कुनै पनि हिसाबले कानुनी कारबाही, कानुनी हिसाबमा ल्याएर एउटा कारबाही हुनुपर्छ भन्ने मेरो विनम्र अनुरोध छ। र त्यस्तै आवाजविहीनहरूको चाहिँ आवाज हजुरहरूले निकालिदिनु भएको, भोलि हाम्रो साथी बनिदिनु होला, साथी आज पनि बनिरहनु भएको छ।
अवश्य अवश्य।
पत्रकार मित्रहरूलाई मेरो यो अनुरोध छ, जहाँ घटना हुन्छ त्यहाँ निष्पक्ष हिसाबले हजुरहरूले काम गरिदिनु होला भन्न विनम्र अनुरोध गर्छु।
हो। हस् हस् हस्, धन्यवाद।
हस्, धन्यवाद। हस्।